आयुर्वेद जोडिँदाखेरिमा त्यस्तो रोगमा के हुन्छ, केटा मान्छेको छ भने स्पर्मै कमजोरी हुन्छ। स्पर्म कमजोरी भएपछि सन्तान हुने का कुनै प्रयोजनै भएन। अब त्यसलाई आयुर्वेदले के भन्छ भने रोगीलाई उपचार गर्ने त हो नि। ग्रहले चाहिँ रोगी बनाउँछ भनिदियो, आयुर्वेदले चाहिँ निरोगी बनाउँछु भनिदियो। अब यहाँ त दुईवटा पाटा त भए नि। भने त्यो रोगीलाई चाहिँ हामीले आयुर्वेदीमा नि पाइन्छ यस्ता चाहिँ तपाईँहरू पनि सामान्य छ भने चाहिँ अश्वगन्धा खानु होला। अश्वगन्धाले पनि आयुर्वेदीमा अश्वगन्धा स्पर्मको लागि अथवा शुक्रको लागि धेरै राम्रो वर्धक औषधि हो। केटा मान्छेलाई धेरै राम्रो उपचार गर्छ, अश्वगन्धा खायो भने हुन्छ। अरूहरू पनि छन्, हाम्रो अक्करकडा भन्छ, जडीबुटीमा पनि लिने हो भने पनि मैले अहिलेसम्म जानेको अनुभव मैले यहाँ ओकाल दिँदाखेरिमा सबैले लाभान्वित भयो भने मैले जन्मेको सार पनि त राम्रो भयो नि।